सर्वप्रथम परमेश्वरलाई धन्यवाद। तपाईहरू सबैजनालाई जय मसीह। देश विदेशबाट हेरिरहनुहरूलाई हाम्रो यसै मण्डलीका अगापे मण्डलीका पास्टरजी हुनुहुन्छ। पास्टरजी जय मसीह।
जय मसीह। जय मसीह। यो हाम्रो अगापे मण्डली हो। अगापे मण्डलीको साइनबोर्ड तपाईहरूले देखिहाल्नुभयो। र आज हामी विशेष गरी हाम्रो यो मण्डली 2009मा पुरानो टिममा सुरु गरेर यहाँ आएका छौँ। र यो चाहिँ हाम्रो अगापे मण्डलीको यहाँ आराधना हल हो। अब यतापट्टि हाम्रो बाल सङ्गति छ, यता हाम्रो बाल सङ्गति हुन्छ। पहिले हामीले यस्तै तिनवटा टहराहरू बनाएका थियौँ, यस्तै तिनवटा टहराहरू बनाएका थियौँ। यहाँ हाम्रो यो बाल सङ्गति हामी बस्ने यहाँ थियो भने यहाँ चाहिँ यस्तो बाल सङ्गतिको थियो र त्यहाँ हामीले यस्तै बाँसको टहराको सङ्गति आराधना हल थियो। अनि पछि पानी गएपछि त्यो चाहिँ हामी एकदमै भत्काउन बाध्य भयौँ। र अहिले हाम्रो यो यहाँ हाम्रो बाल सङ्गति हुन्छ, बच्चाहरूको बाल सङ्गति। र अब यो बाल सङ्गति पनि यता भत्किन लागेको अवस्था छ। यहाँ बाँसको टहरा उता छ, यो अस्थायी हो। यहाँ मुसा आउने, सर्प आउने एकदमै समस्या छ, यस्तो अवस्था छ। अनि अर्को कुरा हाम्रो भत्काएको टोयलेट छ यता पछाडिपट्टि। यतापट्टि हाम्रो अगापे मण्डलीको टोयलेट हो। यो टोयलेट चाहिँ यता अस्तिको यो भूकम्पले भत्काएको अवस्था छ। र अब यहाँदेखि यहाँसम्म हामीले वाल लाउनु पर्ने, यो टोयलेट बनाउनु पर्ने अवस्था छ। र अब यसको लागि हामी प्रार्थना गर्दैछौँ। कति बजेट लाग्छ हामीलाई पनि थाहा छैन। र यो टोयलेट, भत्किएको टोयलेट म तपाईँलाई अझ राम्ररी देखाउने नै छु। र हाम्रो यो अगापे मण्डलीको जमिन हो, आफ्नै जमिन। तर यो यहाँ चाहिँ हामीले यो यहाँ चाहिँ भत्किएको टोयलेट बनाउने र भनेर यो सामग्रीहरू केही इँटाहरू हाम्रो एकजना विश्वासीले हामीलाई डोनेसन गर्नुभएको छ। तर बजेट अभावमा यो काम रोकिएको छ र हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। हामी यो यहाँ अब हामीले अलिकति परमेश्वरले जुटाउनु भयो भने यहाँदेखि यहाँसम्म वाल लाउने भन्ने हाम्रो योजना छ। तर अब परमेश्वरको इच्छा के छ, हामी प्रार्थना मात्र गरिरहेका छौँ। हामीले प्रार्थना गरेको थुप्रै भयो, यो वाल लाउने, यता राम्रो प्रकारले टोयलेट बनाउने भनेर। तर हाम्रो बजेट अभावमा सबै कार्यक्रम रोकिएको छ। हामी प्रार्थना मात्र गरेको 2074देखि हो। र यस्तो छ दर्शकहरू, हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। जय मसीह।